स्पष्ट भएन। यो चाहिँ अहिले हाम्रो जिल्ला समन्वय अधिकारी प्रकाशले भने जस्तै अब राष्ट्र सेवा कर्मचारी साथीहरूले कतिपय सिस्टमहरू बुझ्नुहुन्छ, भाषाहरू बुझ्नुहुन्छ, तर जनप्रतिनिधिहरूले सबै कुरा एकैचोटि नबुझ्ने पनि हुनसक्छ। यद्यपि स्थानीय सरकार भनेर चाहिँ हाम्रो अहिले जुन किसिमको व्यवस्था छ, स्थानीय तह प्रमुख उपप्रमुखजीहरूले सबै कुरा बुझ्नु पनि भएको छ। इन डिटेल जस्तो मैले सडकको हाम्रो प्रतिनिधि चाहिँ इन्जिनियर साहबले भनेको कुरा कति अहिले मैले अलिक स्पष्ट भएन, भोलिसम्म चाहिँ त्यो चाहिँ डिटेलमा ती कुराहरू पाउन सके राम्रो हुन्थ्यो म आग्रह गर्न चाहन्छु सबै निकायहरू। र सुरुमै हाम्रो सायद पत्रकार महासङ्घका प्रतिनिधि साथीले भन्नुभएको थियो र हाम्रो स्थानीय तह, स्थानीय सरकार, प्रदेश, सङ्घ जति पनि जनप्रतिनिधिमूलक संस्थाहरू छन् र त्यो निकाय अन्तर्गत जति पनि राष्ट्र सेवा कर्मचारी साथीहरू हामी छौँ, हाम्रो पहिलो दायित्व भनेको चाहिँ जनताको सेवा नै हो। सहज र सुलभ ढङ्गले जनताले सेवा पाउनु आवश्यक हुन्छ र सेवा प्रदान गर्ने दायित्व तहगत रूपमा हामी सबैको त्यो चाहिँ दायित्व र जिम्मेदारी हुन्छ। तदनुरूप अब त्यसका पछाडिका कतिपय चाहेर पनि सेवा प्रवाहमा चाहँदा चाहँदै पनि अन्य कतिपय कारणले समस्याहरू छन्, त्यो पनि कुरा हामीले हेक्का राख्नुपर्छ। त्यस सन्दर्भमा चाहिँ हामीहरू कम्तीमा प्रत्यक्ष जनप्रतिनिधि भएर जो अहिले हामी प्रतिनिधिहरू छौँ, हामीसँग सम्बन्धित निकाय, सम्बन्धित कार्यालयका राष्ट्र साथीहरूले, प्रमुखहरूले र प्रतिनिधिहरूले चाहिँ अलि समयमै चाहिँ छलफल, सम्पर्क र संवाद भयो भने सुधार गर्न सजिलो हुन्छ भन्ने मलाई लागेको छ। त्यसको लागि म हार्दिक सबैलाई आग्रह पनि गर्न चाहन्छु। तनहुँ जिल्ला वास्तवमा अत्यन्त एउटा चाहिँ यो एउटा विशिष्ट जिल्लाको रूपमा चाहिँ यसलाई हेरिन्छ। राजनीतिक दृष्टिकोणले हेर्दा नेपालको परिवर्तनको हरेक आन्दोलन क्रान्तिमा तनहुँ जिल्लाले अग्रणी भूमिका निर्वाह गरेको गौरवमय इतिहास छ। सासदको क्रान्तिदेखि लिएर पछिल्लो 62-63 परिवर्तनको आन्दोलनसम्म पनि तनहुँ जिल्लाले खेलेको भूमिका ऐतिहासिक छ। त्यो ढङ्गले देशले बुझ्छ, सबैले बुझ्छन्, सबैले त्यसलाई त्यो ढङ्गले हेरेका छन्, त्यो गौरवको विषय। त्यस्तै विकासको सन्दर्भको दृष्टिकोणले पनि यो पहाडी जिल्ला भए तापनि धेरै बहुआयामिक यसका पक्षहरू छन्, सम्भावनाहरू छन्। कतिपय कुराहरू हामीले समयमै तनहुँको विकासलाई जुन ढङ्गले अगाडि लान सक्नुपर्छ सायद सकेका छैनन्, कमजोरी भएका छन्। त्यो कुरालाई आत्मसात गर्दै भविष्यमा हामीले यहाँका प्राकृतिक स्रोत र साधनहरूलाई राष्ट्रिय गौरवको आयोजनादेखि लिएर मध्यम र मझौला र स्थानीय तहका विकासका योजनाको रूपमा वर्गीकरण गरेर कसरी चाहिँ अब हामी अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ यो वार्षिक समीक्षा कार्यक्रममा पनि कति कुराहरू कति सम्भव होला नहोला, जो समयको पाबन्दी कति होला, त्यो मलाई धेरै यकिन भएन। र यसको अलावा बेला बेलामा एउटा अभ्यास सुरुवात के गरौँ गर्दा राम्रो होला जस्तो लाग्छ भने त्रैमासिक रूपमा भए पनि कम्तीमा प्रमुखहरू र जिल्ला समन्वय, यद्यपि जिल्ला समन्वय कार्यालयको भूमिका त्यति चाहिँ अब हाम्रो साथीजीले जति चाहिँ भूमिका अधिकारको प्रयोगको कुरा छन् ती कुरा त्यसैभरि अलिकति यसमा गुनासाहरू आएका छन्, ती कुराहरू सत्य पनि छन्। तथापि जे छ त्यसैलाई आधार मानेर चाहिँ जिल्ला समन्वय कार्यालय हो, त्यसले गर्दा चाहिँ त्यो छलफलको प्रक्रिया हामीले अगाडि बढायौँ भने जिल्ला प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, जिल्लाका सुरक्षा निकायहरू हुनुहुन्छ, सबै बसेर चाहिँ शान्ति सुरक्षादेखि लिएर विकास र जनताले पाउनुपर्ने सेवा र सुविधा कुराहरू त्यसमा छलफल गर्दा उचित हुन्छ कि जस्तो मलाई लागेको छ। त्यसले अझ बढी हामीलाई थप जिम्मेदार बनाउँछ कि भन्ने कुरा लाग्यो। हो हो राजा, hello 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 hello, के को गर्नु, के हो खास सबै ध्यान दिएर सबै सुन्नुहोस् है। त्यसले गर्दा के छ भने अलिकति चाहिँ यसमा चाहिँ ध्यान दिनु पऱ्यो भन्ने लाग्छ। जस्तो अहिले उदाहरणको लागि जिल्ला स्वास्थ्य दमौलीका अस्पतालको प्रमुखले केही आफ्नो प्रस्तुति राख्दै गर्दा तथ्याङ्क के आयो भने गण्डकी प्रदेशभरिमा बागलुङ अस्पतालले करिब 1,50,000को हाराहारीमा सेवा प्रदान गरेको र हाम्रो तनहुँ दमौली अस्पतालले 98,000 नियर अबाउट सेवा प्रदान गरेको तथ्याङ्क आयो। यो हाइवेसम्म पर्छ। अब अहिले हाम्रो राम्रो अब चार लेनको बाटो बनाउने प्रक्रियामा छ, सम्भवतः एक डेढ वर्ष यो बाटो सम्पन्न हुँदा यसको सुविधा पनि त्यतिकै छ भने जोखिम पनि बढेको हुनसक्छ। र ट्रमा अस्पतालको पनि कुरा आयो, र अहिले देशैभरि अन्य क्षेत्रमा पनि यी कुराहरू सन्दर्भमा उठेका छन्। र दमौली अस्पतालको चाहिँ पूर्वाधार विकासको सन्दर्भमा पनि कुरा आयो, किन अस्पताल विशेष गरी तत्काल कुनै पनि बेला सेवा प्रदान गर्नुपर्ने निकाय भएको कारणले जिल्ला प्रहरी प्रमुख यहाँ हुनुहुन्छ, म व्यास नगरपालिका प्रमुखजीलाई आग्रह गर्छु, जिल्ला समन्वयलाई आग्रह गर्छु, एउटा।
र त्यसको विकल्प केही गर्दा राम्रो हुन्छ भन्ने सल्लाह छ। यस विषयमा म आग्रह गर्छु र व्यास नगरपालिका जिल्ला समन्वयलाई आग्रह गर्छु, त्यो छ भने छलफल गरौँ, केन्द्रबाट के गर्नु त्यसको लागि व्यवस्था गर्नुपर्छ, हामी समन्वय गर्छौँ। र अर्को अब यहाँ कुरा यहाँ जिल्ला अदालतको प्रतिनिधित्व आउनु भएको छैन होला। जिल्ला अदालतको पनि एउटा माग के छ, यो जुन कृषिको के भवन पुरानो छ जग्गा, उहाँहरूको माग के छ त्यो चाहिँ जिल्ला अस्पतालको पुनर्विकासमा चाहियो भन्नुभएको छ। फेरि अस्पतालले हाम्रो मोटामोटी सायद नगरपालिका डिभिजनले जिल्ला समन्वयले चाहिँ अस्पताललाई नै प्रयोग गर्ने भनेको नीति दिएको छ भन्ने मैले सुन्छु, डिटेलमा मलाई थाहा छैन, त्यसलाई पनि समन्वय गरौँ। त्यसको लागि के छ भने कसरी यसलाई अब विशेष गरी अस्पताललाई 50 शय्याको सेवा प्रदान गर्ने सेवा प्रवाहयुक्त अस्पताल बनाउने भन्ने कुरामा अब हामीले बडो विशेष ध्यान दिनु चाहिँ एकदमै गण्डकी प्रदेश सरकार अन्तर्गत यो अस्पताल पर्छ। मुख्यमन्त्रीजीले तनहुँका यो चाहिँ यही सभाहरू उद्घाटनको सन्दर्भमा पनि एउटा वचनबद्धता व्यक्त गरेको अवस्था थियो। अहिले सौभाग्यले तनहुँकै हामीले जन्म लिएका साथीलाई स्वास्थ्य मन्त्री, सङ्घीय स्वास्थ्य मन्त्रीको रूपमा पाएका छौँ। समन्वय गरेर यो अस्पताललाई जति सक्दो छिटो 50 शय्याको सेवा मूलक प्रवाहमूलक अस्पतालको रूपमा विकास गर्ने मैले विश्व वार्तालाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई सम्बोधन गर्दैछु, माफ गर्नु होला। पहिले काङ्ग्रेस सधैँ लगाइसक्यो, त्यसले गर्दा चाहिँ यसमा चाहिँ अब कसरी जाने हो त्यसलाई चाहिँ ध्यान दिन पर्यो र यो चाहिँ अत्यन्त प्रमुख प्राथमिकता विषय भयो। र अर्को अब विकास दृष्टिकोणले जस्तो हेर, सेती तनहुँ हाइड्रो परियोजना कुरा सम्पन्न पहिलो चरणको सम्पन्न हुँदैछ, दोस्रो चरणको पनि सुरु हुने कुरा भएको छ। अहिलेसम्मका त्यसका समस्याहरू के हुन् त्यसलाई अझ बढी छिटो यो तनहुँ जलविद्युत परियोजना सम्पन्न गर्ने यो राष्ट्रिय गौरवको योजना भयो। त्यसमा पनि अब थप कसरी जाने भन्ने कुरा अब राजनीतिक दलका जनप्रतिनिधिहरू स्थानीय तह प्रदेश र सङ्घ हामीहरू बस्ने अझ बढी छलफल गर्ने पनि आवश्यक मैले महसुस गरेको छु। ढिला भएको छ, त्यसको लागि पनि जिल्ला समन्वयका तहले समन्वय गरिदिनु भयो भने सकिँदैन, किन कोही न कोही समन्वय गर्ने चाहिँदो रहेछ क्या, त्यो चाहिँ म आग्रह गर्न चाहन्छु। र हिजो मात्रै मेरो सौभाग्यले एकजना एडिबीका नेपाल प्रतिनिधि जो नेपाली हुनुहुन्छ हाल एक तहको, उहाँसँग मेरो भेटघाट भएको थियो। उहाँले पनि मलाई जिज्ञासा के राख्नुहुन्छ, तनहुँमा केही एडिबी अन्तर्गत सहयोगको एडिबीको सहयोग मार्फत केही गौरवको योजना सञ्चालन गर्न सकिन्छ कि भन्ने किसिमको छलफल अनौपचारिक भएको छ। त्यसमा मैले पहिलो उहाँलाई सल्लाह के दिएँ भन्दा समग्र विकासको दृष्टिकोणले यो सेती नदी कोत्रेदेखि जो तनहुँ हाइड्रोको ड्यामको कारणले पानी तह सतह जान्छ विमान कहाँसम्म, त्यो बिचको खण्डलाई चेक ड्यामको रूपमा त्यसलाई बनाउन सकियो भने बर्खामा किन शुक्ला गण्डकी बजारै एउटा चाहिँ बडो जोखिममा परेको छ। गत साल ठुलो एउटा चाहिँ भाँसिएर त्यो के अरे त्यसलाई पुल्चोक भन्ने ठाउँमा करिब 20-25 घर झन्डै मानवीय क्षति भएर त्यो स्थिति छ। त्यसलाई पहिलो प्राथमिकतामा राखौँ कि भनेको छु, तर अब यहाँ सल्लाह गरौँ। माथिको पनि कुरा छ, मानवको विकासको पर्यटकीय विकासको कुरा छ, देवघाटको समग्र परिवेश छ, यत्रो धार्मिक चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा गन्तव्यको रूपमा देवघाट छ, यद्यपि अरू पनि छन्, त्यसलाई हामी छलफल गरौँ। एडिबीले सहयोग गर्न तयार छ भन्ने सङ्केत उहाँले गर्नुभएको छ। यो अन्तर्राष्ट्रिय दातृ निकायको कुरा भयो। नेपाल सरकारबाट गर्ने कुरा पनि हामी सबै मिलेर चाहिँ किन विकासमा हामी जोडिनु पऱ्यो क्या। विकासमा हामी दलहरू आफ्नो ठाउँमा छौँ, दलको तर्फबाट हामी जो जो जुन तहमा प्रतिनिधित्व गर्ने अवसर पाएर प्रतिनिधि भएका छौँ, त्यो दल आफ्नो ठाउँमा छ, तर तनहुँ समग्रमा हाम्रो सबैको दायित्व तनहुँलाई विकासको बाटोमा अगाडि बढाउने हो। यहाँको भौतिक बाटोको पूर्वाधार, खानेपानीको चाहिँ सर्वसुलभ सेवा प्रदान, बिजुलीको अब सामान्य लघु घरेलु र साना साना तहका चाहिँ उद्योग सञ्चालन गर्ने गाउँ गाउँमा समग्र बिजुलीको सेवा प्रवाह, अब स्वास्थ्य त महत्त्वपूर्ण कुरा भइहाल्यो। अब शिक्षाको क्षेत्रमा धेरै चुनौतीहरू छन्, ती सबै क्षेत्रमा कसरी हामीले चाहिँ तनहुँलाई अब अगाडि बढाउन सक्ने हो त, समस्या के हुन्छ र समाधान कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हाम्रो व्यापक छलफल अन्तर्क्रिया चाहिँ आवश्यक मैले महसुस गरेको छु। त्यो चाहिँ हामी म नेताहरूलाई आग्रह पनि गर्न चाहन्छु। त्यसो त अहिले देशको आर्थिक अवस्था बडो अप्ठ्यारो भएको कारणले गत साल 79-80 को पनि र 80-81 को पनि बजेट सिलिङ स्थानीय तहलाई केन्द्रबाट गर्दै आएको छ। किनकि देशको आर्थिक समस्याले गर्दा बजेट घटेको छ। हामीले सम्पन्न गर्नुपर्ने योजना धेरै छ, त्यसको लागि चाहिने बजेटै हो, तर त्यो अवस्था अहिलेसम्म बनिरहेको अवस्था छैन। तापनि अब कतिपय हाम्रो पनि कमजोरी भयो, जनप्रतिनिधि नाताले त्यो कुरामा आत्मसात गर्छु। सम्बन्धित निकायसँग समयमै छलफल गरेर सम्बन्धित सङ्घीय तहका मन्त्रालय, चाहे पूर्वाधार होस्, सडक भौतिक पूर्वाधार होस्, चाहे खानेपानी होस्, चाहे जलस्रोत सिँचाइ होस्, चाहे पर्यटन होस् आदि इत्यादि, चाहे स्वास्थ्य होस्, यी विषयमा त्यो ढङ्गको अलिकति काममा कमी भएको हो कि भन्ने मैले स्वीकारोक्तिको साथ अनुभूति गरेको छु। विगतमा त्यसलाई सुधार त्यसको लागि छलफल गरौँ म आग्रह गर्न चाहन्छु। र मुख्य कुरा के छ भने अब यसै अब धेरै लामो कुरा गर्नु आवश्यक भएन, यसैलाई मध्यनजर राखेर म सबै कार्यालय प्रमुख जति आउनु भएको छ र प्रमुख नायकमा प्रति जो आउनु भएको छ मेरो फेरि आग्रह छ, इन डिटेल बुझिने तपाईँहरूले यो वर्षका तपाईँहरूका निकाय अन्तर्गतका योजनाहरू र त्यसलाई थप अब किनभने बिचमा कतिपय छलफल हुँदा समयमा के भएको छ भने जस्तो मानौँ अब हाम्रो पुलहरूको कुरा गर्दा उदाहरणको लागि मैले भने शान्ति टोल झापुटार पुल पोहोर सालले सडक विभागबाट अर्थ मन्त्रालयमा स्वीकृतिको लागि टेन्डर स्वीकृतिको लागि के भन्छ स्रोत सुनिश्चितताको लागि गएको थियो प्रस्ताव र त्यस्तै शुक्ला पाटो त्यस्तै उता शुक्ला 2 र 9 त्यो घारी त्यो दुईवटा पुल शीर्षकमा 5 लाख परे तापनि सबै प्रक्रिया पुर्याएर मन्त्रालयले अर्थमा पठायो। 80वटा पुलमध्ये दुईवटा पुल र यो कोइदिनको तिनवटा पुल परेको थियो, कोही होइन गाईघाट। तर त्यो कुनै पनि कार्यक्रम स्रोत सुनिश्चित भएन अर्थमा अहिले पनि परेको छ। 5 लाख परे पनि त्यो पुल बनाउने हो। म सडक विभागलाई विशेष आग्रह गर्न चाहन्छु, पूर्वाधारको को हुनुहुन्छ यहाँ नि? को पूर्वाधारको
पशुपति
पूर्वाधारका को आउनु भएको छ? तपाईँ आउनु भएको छ। यो सडकले र पूर्वाधार कसले हो हेर्ने, त्यो दुईवटा मिलाएर बसोस्। कुरो के छ भने यसलाई तत्काल आगामी वर्ष ठेक्का प्रक्रिया खोल्ने गरी यसलाई अगाडि बढाउनु होला। के कुरा आएको छ भन्दा सहरी विकासको मेरो अहिले मन्त्री र सचिवसँग कुरा हुँदा मैले त्यस कारण सङ्घीय सहरी विकास पोखरा इकाइको प्रमुखलाई भनेको मानव कुनै योजनामा एक करोड प्रस्ताव भएको छ अहिले। अब हामी सबै लाग्यो भने त्यो 1 करोड 10 करोडसम्म अथवा 5 करोडसम्मको बजेट त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिने सम्भावना हुँदो रहेछ क्या। मेरो कुरा बुझ्नुभयो तपाईँहरूले? त्यो ढङ्गले कार्यक्रम तपाईँले अगाडि बढाइदिनुहोस्। यति बजेट आएको छ यतिमा गर्ने हो मात्रै भनेर बस्दिनु भयो भने त्यति नै हुन्छ, होइन पहल गर्ने, कोसिस गर्ने, त्यसमा जनप्रतिनिधि पनि जोड्ने, हामीलाई जोडेर हामी अगाडि गयो भने पैसा थप त्यो कुनै विनियोजित शीर्षकमा त्यो हुँदो रहेछ। अहिले सबैभन्दा समस्या हामीलाई के परेको छ भने 2 नम्बर हरिजी, 2 नम्बर क्षेत्रको यो सिंहपथ र कालिका मोटर मार्गको साह्रै ठुलो समस्यामा छौँ। अब मैले त फेसबुकभरि गाली खाँदा खाँदा यस्तो भइसक्यो कि यद्यपि त्यो पुरानो समस्या हो, कानुनी प्रक्रियाहरू छ, मुद्दा मामलाका विषयहरू छन्, त्यो प्रक्रिया नटुङ्गेन्जेल राष्ट्र सेवा कर्मचारी साथीहरू तयार हुनुहुन्न, राजनीतिक तहले मात्र निर्णय गरेर हुँदैन। त्यो कुरालाई बुझेर अस्ति म त पूर्वाधार समितिमा नै छु, सङ्घीय संसदको पूर्वाधार विकास समितिको सदस्य छु। त्यहाँ बसेर सङ्घीय भौतिक पूर्वाधार मन्त्री डिजी साहब सबलाई बोलाएर अस्ति व्यापक छलफल गरेर समितिले निर्देशन दिएका छन्। जनताको सेवा भन्दा ठुलो कुरा केही हुन्छ? कानुन हो, नियम हो, जनताले पाउनुपर्ने सेवा पाउनु पर्दैन, विकल्प त दिनु सरकारले दिनु पर्यो, मन्त्री परिषदले आवश्यक परे क्याबिनेटले नयाँ निर्णय गर्नु पर्यो भनेर निर्देश गरेको छ समितिले। तापनि अनौपचारिक कुरा गर्दा कर्मचारी साथीहरू तयार हुनु होइन। जस्तो अहिले सिरो साहबले मलाई जानकारी गर्नुभयो, बडो विडम्बना हाम्रो के छ, म वनमन्त्री हुँदा आफ्नो जिल्लाको एउटा माया ममता र जिम्मेदारी हुन्छ, प्राविधिक अध्ययन गरेरै प्राविधिक सर्वे गरेर नै तनहुँको यो व्यास र भानुको बिचको छिर्कनी क्षेत्रमा भानुभक्त प्राणी उद्यान निर्माण गर्ने त्यो त त्यस्तो हच्चोमा गर्यो, दुई लाख लेखेर गरेर निर्णय होइन नि, प्राविधिक सर्वेको आधारमा गरे हो। त्यो निर्णय भएको एक हप्तापछि म मन्त्रीबाट हटेँ 73-74 सालको, अब आज 81 साल भइसक्यो, अलपत्र छ, जनता आन्दोलनको तयारी छ, ज्ञापन पत्र दिइसक्यो भनेर सुरेश साहब भन्ने हुनुहुन्छ। बारम्बार कुरा मैले पनि भनेको छु, भनिरहेको थिएँ, त्यो कुरा सुनाइ भएको छैन। र एक थरी कर्मचारी साथीहरू यसको पक्षमा नभएको कारणले वन मन्त्रालयभित्रकै यो सब परियोजना अगाडि बढ्न सकेका छैन। तर यो राष्ट्रिय गौरवको योजना हो तनहुँको लागि, उदाहरणको लागि। त्यसैले यी कुराहरूमा पनि अब हामी ध्यान दिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। र अरू थप त मैले के भन्नु छ र फेरि पनि भन्छु म कर्मचारी साथीहरूलाई, तपाईँहरू जनताको सेवामा तपाईँहरू नियम कानुन मात्रै मेरो आग्रह छ, म अलिक स्पष्ट छु। एउटा कानुन ठिक छ बनाइयो एउटा, तर ह्रस्व दीर्घ देखाएर जनताले पाउनु पर्ने सेवा प्रवाहमा अलमल नहोस् क्या। अहिले बहस गरिरहेको छौँ हामी, जस्तो अख्तियार के हामीले बनाएको छौँ कार्यविधि भन्दा बेनामी उजुरी, नियत त असलै थियो होला, हिजो असलै सोचेर त्यो विधि बनायो, तर बेनामी उजुरी भनेपछि सबै ठाउँमा अहिले यति समस्या आएको छ, त्यसको प्रमाण पनि नचाहिने, तथ्य पनि सत्य होस् असत्य होस् हुनु मतलब नहुने, कसैलाई केही लड्छ र एउटा बेनामी उजुरी हाल्दैछ समस्या अल्झिरहने बल्झिरहने भइरहेको छ। यसको बारेमा माथि सङ्घीय संसदमा हामी छलफल गर्दैछौँ, समितिहरूमा छलफल हुँदैछ। अनि कर्मचारी साथीहरूलाई पनि अख्तियार भनेपछि अलिक बढी नै डर त्रास हुने, अख्तियार अख्तियार। म के भन्छु भने अख्तियारको न्यायालय।
काममा चाहिँ अवरोध गर्न मिल्दैन, पाइँदैन, हुन सक्दैन। ढुक्क भएर जनताको सेवा हुने कुरा, तपाईँहरू व्यक्तिगत लाभको कुरा मिलेन। जनताको सेवा गर्ने तनहुँका सबै कर्मचारी साथीहरूलाई भन्छु, त्यो मेरो जिम्मा, त्यो हाम्रो जिम्मा। को अख्तियार? न्यायालय को? मैले न्यायालयलाई अपमान गरेर खोजेँ, भन्नु खोजेँ जनताको सेवा हुन ठुलो कोही हुन सक्दैन। न हामी प्रतिनिधि हुन्छौँ, न प्रधानमन्त्री हुन्छ, न न्यायालय हुन्छ, न चाहिँ सबै निकायहरू भनेको देशको विकास र जनताको सेवालाई हामीले आवश्यकता अनुसार निर्माण गरेर सत्ता र निकायहरू हो। त्यस कारण साथीहरू, कम्तीमा तनहुँमा म तपाईँहरूलाई स्योर गर्छु, तपाईँहरू निर्धक्क भएर काम गर्नु, तर बहाना बनाएर, क्षमा प्रार्थी छु, मैले भाषा बोल्नु हुन्थ्यो हुँदैन, बहाना बनाएर कुनै किसिमका अनावश्यक कारण देखाएर जनताले पाउने सेवामा तपाईँबाट असहयोग भयो भने त्यसमा हामी कठोर हुन्छौँ। त्यो कुरा चाहिँ मैले आज तपाईँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र अलिकति अब हाम्रो रानी तहको समस्या, अहिले सुरेश दाले प्याच्च बोलिहाल्नुभयो। हामी यस्ता मान्छेहरूले कोही प्रतिनिधि आग्रह, पूर्वाग्रह अथवा कुनै वर्गीय आफ्नो संलग्नताको आधारमा जनप्रतिनिधि केन्द्रीय नेताहरूले बोल्ने होइन। म कुन जातको छु, फलानु कुन वर्गको छ, त्यो आधारमा हामी केन्द्रीय देश हाँक्नेहरू त्यो चिन्तामा गयो भने देश कसरी बन्छ? चिन्तन र सोचमा हाम्रो माथिल्लो तह पनि समस्या छ। हामी बहुजातीय बहुभाषिक मुलुकका नागरिकहरू हौँ। 142 भन्दा बढी जनजातिहरू बसोबास भएको देश हो। प्रहलाद शाहले भने 4036 मडको फुलबारी हो। यहाँ ठुलो आकारका अब वर्ग पनि छन्, सानो सङ्ख्या भएका समुदाय पनि छन्। नेपाली हो हामी, मूल कुरा। तर म शंकर भण्डारी जैसी बाबु, तपाईँ कुन बाहुन हो? तपाईँ कुन बाहुन हो भने? उहाँ उपाध्याय हो, नेपाली उपाध्याय हो। म जोशी बाहुनले जोशी बाहुन मात्रै बढी हेर्न थालेँ भने के हुन्छ? म जोशी बाहुन मेरो परिचय हो वर्गीय रूपमा, मेरो दायित्व जोशी बाहुन हो। त्यसो हामी मान्य भएका, मन्त्री भएका, केन्द्रीय तहमा नेतृत्व रहेकाहरूले बोल्दा समग्र देशको लाई हामीले हेरेर राख्नु पर्यो। हामीले नै विखण्डनका कुरा हुने गरी, विखण्डनलाई बल पुग्ने गरी, द्वन्द्व चर्किने गरी हामीले बोल्न थाल्यो भने देश कसरी बन्छ? मेरो आग्रह छ, अप्ठ्यारोमा छ देश। मैले त बारम्बार भनेको छु, मेरो कुरा कतिले विश्वास गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर मैले जे बुझेको छु, जे भोगेको छु, जे देखाएको छु, त्यो आधारमा बोल्दा अप्ठ्यारो छ। बङ्गलादेशमा के भयो? अहिले बङ्गलादेशमा के भइरहेको छ? विकास त त्यहाँ शेख हसिनाको पालामा आर्थिक सुधारको त एउटा अनुकरणीय काम भएको हो बङ्गलादेशमा। तर त्यहाँ अहिले जुन किसिमको विद्रोह भएको छ र जुन स्वरूप विद्रोहको स्वरूप त्यहाँ देखिया छ, के हो त्यो? र हाम्रो देशको भूराजनीतिक अवस्था सधैँ संवेदनशील छ, मैले भनिरहेको छु। र हाम्रो देश बडो विभिन्न प्रकारको चुनौतीको अवस्थामा छ अहिले। त्यो बेलामा दलका नेताहरूले, राजकाज गर्ने नेताहरूले बोल्दा वर्ग विशेषको पक्ष र विपक्षमा त्यो किसिमको अर्थ लाग्ने गरी र त्यो भाव देखिने गरी बोल्न थाल्यो र भूमिका खेल्यो के हुन्छ देश? त्यस कारण जिम्मेदार बनौँ, बोल्दैमा हुँदैन, भन्दैमा हुँदैन। हाम्रो कर्मले देश बन्नुपर्छ, हाम्रो कर्मले समाज जोडिनुपर्छ, हाम्रो कर्मले आर्थिक सुधारका योजनाहरू आउनुपर्छ। त्यस कारण म त्यसमा बढी सबैलाई, विशेष नेताहरूलाई गम्भीर बनाएर आग्रह गर्न चाहन्छु। धेरै भइसक्यो, अब हामीले परिवर्तन नाममा ठुल्ठुला कुरा गऱ्यौँ। 46 सालको हिसाब गर्ने आज 35 वर्ष भइसक्यो परिवर्तन भएको। नभएको होइन, देशमा काम धेरै काम पनि भएको छ, नभएको होइन, तर समग्रमा देशमा के छ आज स्थिति भन्दा असन्तुष्टि छ, विद्रोह छ, युवाहरू साह्रो पलायन हुँदैछन्, गाउँ रित्तो हुँदैछ पहाडको हिसाबले हेर्दा, हिमालको हिसाबले हेर्दा। त्यो पक्षमा हामीले ध्यान दिएर समाधानको बाटो खोज्ने हो। तर वर्गका कुरा धेरै गरेर द्वन्द्वका वातावरण सिर्जना हुने अनुकूल कुरा भूमिका खेलेर त्यो राष्ट्रिय दायित्व पुरा हुँदैन। म यसमा सबै नेताहरूलाई विशेष आग्रह गर्न चाहन्छु। यिनै कुरा राख्दै यो अब म क्षमा प्रार्थी छु सबैसँग। यसपछि भोलिसम्मको सेसनमा तपाईँहरूले निष्कर्ष निकालेको निष्कर्ष मेरो लागि एउटा मार्गदर्शन जस्तो हुन्छ। मलाई त्यो एउटा ठुलो एउटा त्यसले सपोर्ट गर्छ, सहयोग गर्छ। त्यसको लागि म अनुरोध गर्न चाहन्छु। इन डिटेल विशेष गरी पूर्वाधारको सडक, पूर्वाधार, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा, यी चाहिँ कार्यालयहरूले विशेष गरी अलिक बढी गर्नुलाई। र अहिले प्रस्तुतिमा आउँदा देवघाटको कुरा आयो, 2 नम्बर क्षेत्र के कति कारणले हो तनहुँको हरेक प्रधानमन्त्री कृषि रोजगार के के भने छुटेको देखियो, अरू प्राथमिकतामा कम देखियो। यसमा चाहिँ अलिक ध्यान दिएर र पालिकाका प्रमुखहरूलाई पनि गाउँपालिकाका अध्यक्षज्यूहरूलाई आग्रह गर्न चाहन्छु, आफूले पनि बढी इनिसिएटिभ लिएर त्यहाँ अलिक ध्यान दिनु पर्यो जस्तो लाग्यो भने आग्रह गर्दै यो 2 दिने कार्यक्रम सफल होस्, पूर्ण रूपमा सफल होस्। हार्दिकता।
परिस्थिति र